कतिले ह्यान्डक्यास काम गरेर हिँडेको छ। म नि जापान आएको 6 वर्ष भइसक्यो, मैले पनि अहिलेसम्म कन्टिन्यू गरिरहेको छु, अहिले पनि गरिरहेको छु डबल काम वर्किङ गरेर पनि। त्यसरी मान्छेले गरिरहेको हुन्छ, किनकि तपाईँको स्यालेरी भनेको साहुले मेरो स्यालेरी हो भनेर साहुले आफूले लिएर तपाईँलाई दिइरहेको हुन्छ।
त्यो भनेको
त्यसरी अनि र खेल खेलेर तपाईँहरूलाई ह्यान्ड क्यासमा गरेको पाउँदैन, लुकेर गर्ने हो।
र
अनि सबैले लुकेर गर्नु होला, मैले पनि गरेको छु। अनि जसले पनि पाउँछ, कोहीले ढिलो पाउँछ, कोहीले चाँडो पाउला, तर सबैले पाउँछ। नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। हजुर, आजको भिडियोको शीर्षक के भनेर तपाईँले थाहा पाइसक्नुभयो होला। हजुर, जापानमा विदेशी भएर तपाईँ जापानमा आइसकेपछि, जापानमा बसिसकेपछि डबल काम गर्न पाउँछ पाउँदैन? हामी सबै डबल काम गर्ने भनेर, डबल काम गर्ने उद्देश्यले, पैसा कमाउने उद्देश्यले जापान आइएको हुन्छ र हामीले भनेअनुसार सोचेअनुसार डबल काम गर्न पाउँछ पाउँदैन? यदि पाउँछ भने कसले पाउँछ र पाउँदैन भने के कुराहरू हुन्छ र यदि डबल काम गरेको थाहा पायो भने हामीलाई के कुराहरूको समस्या आइपर्न सक्छ, त्यसको बारेमा लिएर आज म केही चर्चा लिएर तपाईँको सामु भिडियो प्रस्तुत भइसकेको छु। यति भन्दै भिडियो सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु। म तपाईँलाई जापान आउने यस्तै इन्फर्मेसन भिडियो लिएर तपाईँलाई सधैँ सपोर्ट गर्नेछु। त्यसको साथ मलाई पनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने ठुलो आशाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. भिडियोको सुरुमा कुरा गरौँ हाम्रो जापान आउने बेला विदेशीहरू जापान आउने क्याटेगोरीहरूको कुरा गरौँ। हाम्रो सबैभन्दा पुरानो क्याटेगोरी भनेको हाम्रो स्टुडेन्ट भइहाल्यो एक नम्बरमा, दोस्रो नम्बरमा भनेको हाम्रो टिआइटिबी भयो, तेस्रो नम्बरमा भनेको एसएसडब्लु र चौथो नम्बर भनेको तपाईँको डाइरेक्ट भिजा, अर्थात् तपाईँको ब्याचलर छ भने ब्याचलरबाट डाइरेक्ट वर्किङ भिजा भन्छ, गिजिनकोको भिजा भन्छ यसलाई। यो चारवटा भिजा छ हामीसँग एकदम पपुलर। अरू भिजाहरू पनि छ, खासै त्यति पपुलर छैन, यी चारवटा भिजा भनेको पपुलर हो। यो चारवटा भिजामा सबभन्दा पहिला भनेको तपाईँको स्टुडेन्टको कुरा गरौँ। स्टुडेन्ट भनेको तपाईँको डबल काम केही होइन, तपाईँको स्टुडेन्टले काम गर्न पाउने भनेको 28 घन्टा काम हो। जतिसुकै काम गरे तपाईँले 28 घन्टा त बढी गर्न पाउँदैन, त्योभन्दा बढी गऱ्यो भने तपाईँलाई भिजामा प्रब्लम आउँछ। र टिआइटिबीमा कुरा गरौँ, टिआइटिबी भनेको तपाईँको ट्रेनिङ गर्दै पढ्दै गर्ने, यसमा पनि यति घन्टा उति घन्टा त्यति खासै उस गरेको छैन, तर नर्मल भन्ने हो भने तपाईँको हप्ताको 40 घन्टा, दिनको 8 घन्टा, अनि हप्तामा 5 दिन काम 2 दिन छुट्टी भनेर तपाईँलाई 40 घन्टाको दिएको छ। एसएसडब्लुमा पनि त्यही हो, तपाईँको एसएसडब्लुमा पनि तपाईँको हप्ताको 40 घन्टा अनि दिनको 8 घन्टा, हप्तामा 5 दिन काम। र डाइरेक्ट वर्किङ भनेको तपाईँको गिजिनकोको भिजा भन्छ। यो गिजिनकोको भिजा भनेको तपाईँको कुनमा आउनुभएको छ, अथवा डाइरेक्ट नेपाली रेस्टुरेन्टमा कुकमा आउनुभएको छ भने तपाईँलाई हप्ताको 7 दिन, हप्ताको 6 नै दिन काम गराइरहेको हुन्छ। त्यो टाइम कार्ड केही नभइकन, टाइमको केही भ्यालु नभइकन डाइरेक्ट तपाईँलाई महिनावारी पैसा दिइरहेको हुन्छ, अनि त्यस्तो साह्रो भ्यालु हुँदैन। र तपाईँ राम्रो कम्पनीमा आउनुभएको छ भने यो कम्पनीमा पनि तपाईँको एसएसडब्लु र टिआइटिबी जस्तै हप्ताको 40 घन्टा अनि दिनको 8 घन्टा अनि हप्तामा 5 दिन काम 2 दिन छुट्टी, अथवा होइन भने तपाईँको हप्ताको 2 दिन छुट्टी नगरिकन अनि कहिले हप्तामा 3 दिन छुट्टी पर्छ, कहिले हप्तामा 2 दिन छुट्टी पर्छ, कहिले हप्तामा 1 दिन छुट्टी पर्छ, तपाईँको सिफ्ट अनुसारको फरक पर्छ। र महिनाको हेर्ने भने तपाईँको अनि 8 देखि 10 दिन तपाईँको छुट्टी नै हुन्छ गिजिनकोकोमा। एसएसडब्लुमा पनि त्यस्तै त्यस्तै हो, किनकि तपाईँको हप्ताको 5 दिन काम भनेर त्यसरी हिसाब गऱ्यो भने तपाईँको महिनामा 4वटा हप्ताभन्दा हुँदैन, बट तपाईँको 31 30 दिन 31 दिन दिनअनुसार त्यो धेरै र थोरै दिन पनि हुन्छ। त्यो भएको भएर तपाईँको महिनावारी हेर्ने हो भने तपाईँको 10 दिनदेखि 11 दिन अथवा 9 दिनदेखि 10 दिन तपाईँको छुट्टी परेको हुन्छ। र अहिले मैले भनेको यो कुराहरू त सबै तपाईँको लिगल भइहाल्यो। लिगल भनेको तपाईँको यहाँ जापान गर्न वर्किङ गर्ने पर्मिट भएको मान्छेले गर्ने काम भइहाल्यो। अब त्यसपछि हाम्रो डबल काममा सुरु गरौँ। हाम्रो आज यस भिडियोको चर्चा भनेको डबल काम हो, त्यही भएर डबल कामको कुरा गरौँ। डबल काम भनेर तपाईँले जापानमा आइसकेपछि कसैलाई पनि तपाईँलाई भ्यालिड गरिएको छैन, न जापानिजलाई भ्यालिड गरिएको छ, न अरू ठाउँको विदेशीलाई, न नेपालीहरू, कसैलाई पनि तपाईँको डबल काम गर्न ओके भनेर तपाईँलाई भ्यालिड गरिएको छैन। सिर्फ तपाईँ स्टुडेन्ट हो भने स्टुडेन्टमा तपाईँको 28 घन्टा काम गर्ने हो। 28 घन्टा काम गर्ने भित्रमा तपाईँले त्यो 28 घन्टा दुईवटा कम्पनी तिनवटा कम्पनीबाट 28 घन्टा काम गर्नुभयो भने ओके हो। तब यो काममा तपाईँले देखाउने काममा तपाईँले 28 घन्टा गर्नुभएको छ, अनि त्यसपछि 28 घन्टा गरिसके पनि नदेखाउने काममा गएर तपाईँले काम गर्नुभयो। यदि तपाईँलाई इनकेस तपाईँलाई थाहा पायो भने, थाहा नपाउने भने हुँदै हुँदैन जापानमा, जसरी काम गर्ने थाहा पाउँछ, किनकि तपाईँको लिरिक्स भनेर एउटा पेपर दिएको हुन्छ सुरुमा काम छिर्ने बेला, तपाईँको जाइरो कार्ड भनेर तपाईँको नेपाल अनि इन्डियामा रासन कार्ड, नेपालमा पनि अहिले यस्तै रासन कार्ड टाइपको आएको छ नि त, त्यस्तै नै माइ नम्बर भने जस्तै त्यस्तै तपाईँको यहाँ जापानमा पनि त्यस्तो कार्डहरू हुन्छ, जाइरो कार्ड भन्छ, त्यो भनेको आइडेन्टिटी कार्ड हो, आइडी कार्ड हो। यो कार्ड दिइसकेपछि तपाईँको एउटा नाम हान्ने बित्तिकै तपाईँको कुण्डली निकालिदिन्छ जापानको सरकारहरूले।
त्यतिसम्म पार हुन्छ, त्यति धेरै सर्च गर्न सक्छ। बट कतिले ह्यान्डक्यास काम गरेर हिँडेको छ। म नि जापान आएको 6 वर्ष भइसक्यो, मैले पनि अहिलेसम्म कन्टिन्यू गरिरहेको छु, अहिले पनि गरिरहेको छु डबल काम वर्किङ गरेर पनि। त्यसरी मान्छेले गरिरहेको हुन्छ, किनकि त्यो भनेको अब नदेखाउने देखाउने, अब जापान सरकारले तपाईँको भिजा चेन्ज गर्ने बेला तपाईँले त्यति राम्रोसँग फोकसले तपाईँको चेक गरेन, यिनीहरूले मन लागेन तिनीहरूलाई चेक गर्न भन्यो भने तपाईँ बच्ने हो। इनकेस तपाईँलाई मन लागेर चेक गऱ्यो भने जसलाई पनि फर्काइदिन्छ। तपाईँको एड्रेस दिएको हुन्छ काम गर्ने ठाउँमा, तपाईँको नाम दिएको हुन्छ, तपाईँको डेट अफ बर्थ दिएको हुन्छ। डेट अफ बर्थले मात्र पनि तपाईँको सबै जन्म कुण्डली थाहा पाउँछ, तपाईँको एड्रेसले पनि तपाईँको जन्म कुण्डली सबै कुरा थाहा पाउँछ। बट सिर्फ यिनीहरूले सर्च गर्न नचाहने, यिनीहरूले त्यस्तो नगर्ने भएको भएर तपाईँ बचिराख्नु भएको, म पनि बचिराखेको, अब आउने भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू बचिराख्नुहुन्छ। अनि काम गर्न पाउने भन्ने कसैमा छैन, सिर्फ जापानिजले पनि गर्न पाउँदैन। र क्वेसन त्यस्तो हो भने त कसैले गरेको छैन त भन्ने कुरा हुनुहुन्छ, त्यस्तो छैन, जसले पनि गरेको हुन्छ, पाउने मान्छेले गरेको छ। दुईवटा होइन तिनवटा काम, मैले तिनवटा काम गरेर हिँडेको, मैले कमाएको जमाना आजभन्दा 4-5 वर्ष अगाडि नै कमाएको, मैले 3-4 लाख महिनाको कमाएको थिएँ। अहिले बरु छैन, पहिला त्यसरी कमाएको थिएँ तिनवटा काम गर्दाखेरि। अनि जति पनि काम गर्न मिल्छ, काम हामीले काम खोज्न नसक्ने, तर कामले मान्छे खोजेको खोजे खोजेको खोजेको छ। हामीले सिर्फ त्यो खोजेको कामहरू हामीले सर्च गर्न नसकेको हो। त्यो भएको भएर यदि तपाईँ स्टुडेन्टमा जापान आउँदै हुनुहुन्छ भने स्टुडेन्टको बारेमा कुरा गर्छु। स्टुडेन्टमा तपाईँ जापान आउँदै हुनुहुन्छ भने जापान आउनुभन्दा पहिल्यै तपाईँको यहाँ बसेको सेन्पाईहरू, तपाईँको सिनियरहरू र तपाईँको साथीहरूलाई सुरुमै आएर पहिले कन्ट्याक्ट गरिराख्नु होला, सम्बन्ध बनाउनु, राम्रो सम्बन्ध बनाएर आउनु। राम्रो सम्बन्ध बनाएर यहाँ आएपछि डबल काम खोजिदिन्छ उनीहरूले, अनि आज नखोज्छ भने भोलि खोजिदिन्छ, भोलि नखोज्छ भने पर्सि खोजिदिन्छ, स्योर खोजिदिन्छ। र तपाईँको डबल काम भनेको इलिगल हो, लिगल हुँदैन। तपाईँलाई थाहा पायो भने तपाईँलाई भिसामा प्रब्लम आउँछ, घर फर्काइन सक्छ। अनि अब यसो लुकेर काम गर्ने हो त तपाईँ छिर्नुभन्दा पहिला पनि म यसरी लुकेर काम गर्ने हो, मेरो भिसामा प्रब्लम आउँछ, तँलाई काममा राख्छ भने म गर्छु, नत्र राख्दैन भने म गर्दिनँ भनेर पहिले भन्यो भने म देखाइदिन्न, लाइसेन्स नि देखाइदिन्न। अनि त्यो पैसा भनेको अनि तपाईँको स्यालेरी भनेको साहुले मेरो स्यालेरी हो भनेर साहुले आफूले लिएर तपाईँलाई दिइरहेको हुन्छ। त्यसरी अनि र खेल खेलेर तपाईँहरूलाई ह्यान्डक्यासमा गरेको हुन्छ। र त्यसपछि कुरा गरौँ वर्किङको मान्छेले, वर्किङ गरेको मान्छेले डबल काम गर्न पाउँछ कि पाउँदैन भन्ने कुरा गरौँ। तपाईँको स्टुडेन्टको मान्छेले डबल काम गरेर अनि तपाईँको स्कुलले थाहा पायो, तपाईँको साथीहरूले थाहा पायो, अरू मान्छेहरूले थाहा पायो, जापानिजहरूले थाहा पायो डबल काम गरेको भने तपाईँलाई प्रब्लम पर्दैन। सिर्फ तपाईँ स्टुडेन्टमा डबल काम गरेको तपाईँको इमिग्रेसनको मान्छेले थाहा पाउनु भएन, न्युखान भन्छ जापानिजमा, यो न्युखानको मान्छेले थाहा हुन भएन। त्यो बाहेकको जसले थाहा पाए पनि केही मतलब हुँदैन। बट तपाईँको वर्किङमा तपाईँसँगै काम गरेको अनि तपाईँ एउटा साथी छ, नियोजन साथी छ अथवा तपाईँको कम्पनी छ, त्यो कम्पनीले डबल काम गरेको थाहा पायो भने तपाईँलाई कम्पनीमा निकालिदिने, भिजा रिजेक्ट गरिदिने, तपाईँले नेपाल फर्काइदिनेसम्म त्यतिसम्मको पनि गर्न सक्छ। त्यो भएको भएर तपाईँले वर्किङ गर्नुभएको छ भने तपाईँले डबल काम गर्न पाउनुहुन्न। मैले वर्किङ गरेको अहिले 3 वर्ष भइसक्यो र तर मैले गरिरहेको छु। किन गरिरहेको छु भन्दा कम्पनीले थाहा पाएन, कम्पनीले थाहा दिएन। मैले स्टुडेन्टमा गरेकै काम अहिले पनि त्यही काम कन्टिन्यू गरेको हो। अनि कम्पनीले थाहा हुन दिन भएन, अनि तपाईँको सँगै काम गर्ने जापानिजहरूलाई थाहा दिन भएन, त्यो बाहेक लुकेर काम गर्दा केही फरक पर्दैन। तर तपाईँको डबल काम भन्ने मैले सुरुमा भने जापानिजहरूले पनि गर्न पाउँदैन भनेर कस्तो कस्तो बेलामा जापानिजहरूले गर्न पाउँछ, कस्तो कस्तो बेलामा नेपालीहरूले गर्न पाउँछ, विदेशीहरूले डबल काम गर्न पाउँछ, आउनुहोस् त्यसको बारेमा चर्चा गरौँ। अब तपाईँ एसडब्लुमा आउँदै हुनुहुन्छ, टिआइटिबीमा आउँदै हुनुहुन्छ भने तपाईँले गर्नै पाउँदैन, किनकि तपाईँको तोकुतेगिनो भनेर तपाईँको तोकुतेको एउटा स्पेसल भनेर तपाईँलाई भिसा दिइरहेको हुन्छ। त्यो भएको भएर तपाईँले डबल काम गर्नै पाउँदैन। डबल काम गर्न पाउने भनेको तपाईँको गिजिनको अथवा डाइरेक्ट वर्किङ भिसा अथवा जापानिजहरूले कुनै कुनैले गर्न पाउँछ। त्यही तिनीहरू पनि कस्तो खालको हुन्छ भने तपाईँको हाकेन घाइसा भनेको हुन्छ। त्यो तपाईँको पर्मानेन्ट साइन हो त हो हुन्छ, तर तपाईँले यो कम्पनीमा काम गर्दै हुनुहुन्छ भने यो कम्पनीको स्टाफ नभएर अर्को कम्पनीको स्टाफले अनि अर्को कम्पनीले तपाईँलाई हायर गरेर त्यो अर्को कम्पनीले जा त्यहाँ गएर काम गर भनेर त्यसरी गरेको हुन्छ। त टिभीके अनि टोकियो ब्युरो सिस्टमहरू यस्तो खालको हुन्छ तपाईँको हाकेन गाइसा भनेको। त्यो हाकेन गाइसाको मान्छेले चाहिँ गर्न पाउँछ। जापानिजहरूले पनि त्यो कम्पनीबाट यो कम्पनीको थ्रुबाट अर्को कम्पनीमा छिरेछ भने अथवा एउटा काम लगाइदिने कम्पनी हुन्छ, त्यो काम लगाइदिने कम्पनीमा गएर तपाईँले फर्म भर्नुभयो, त्यहाँ फर्म भरिदिएपछि त्यो मान्छेले जहाँ जहाँ भने त्यहीँ जानु पऱ्यो, त्यस्तो खालको हुन्छ, काम लगाइदिने कम्पनी हुन्छ। हो त्यस्तोबाट त्यसको थ्रुबाट तपाईँ छिर्नुभएको छ भने तपाईँले डबल काम गर्न पाउनुहुन्छ। किन डबल काम गर्न पाउनुहुन्छ भन्दा तपाईँको भनेको अहिले काम गरिरहेको कम्पनीको तपाईँ स्टाफ होइन, त्यही माथि तपाईँले बोनस पाउँदैन। अनि त्यो टिभीकेबाट हाकिङबाट छिरेको मान्छेले बोनस पाउँदैन। बोनस पाउन नपाउने भएको कारणले गर्दा तपाईँले डबल काम गर्न पाउँछ। अनि जुन जुन कम्पनीमा तपाईँले बोनस पाउनुहुन्छ प्रत्येक वर्ष तपाईँको दुईचोटि तिनचोटि बोनस हुन्छ। अनि के कुराहरूको तपाईँको त्यहाँको सर्भिसहरू लिनुभएको छ, त्यो कम्पनीबाट सर्भिस लिनुभएको छ भने त्यो कम्पनीबाट नुन खाएको जस्तो भयो। त्यो कम्पनीको नुन खाएर अर्को कम्पनीमा गएर डबल काम लुकेर काम गऱ्यो भने यो कम्पनीले तपाईँले घात हाने जस्तो, पेटमा लात हाने जस्तो हुन्छ। त्यो भएको भएर यो कम्पनीको नुन खाइसकेपछि अर्को कम्पनीमा तपाईँ एक रुपियाँ पनि छिर्न पाउँदैन। तपाईँले काम गर्न पायो, अरू कम्पनीमा काम गर्न पायो, बट तपाईँले यो भोलन्टियर टाइपले पैसा नलिने टाइपले एक रुपियाँ पनि पैसा लिन्न, त मैले यसलाई सर्भिस गरिदिएको, यसलाई मैले भोलिन्टियर गरेर काम गरिदिएको, मैले पैसा लिएन भनेर भन्नुभयो भने तपाईँले काम गर्न पायो, होइन भने तपाईँले एक रुपियाँ पनि लिन पाउँदैन, किनकि यताबाट बोनस खाएको छ, यताबाट सर्भिसहरू खाएको छ यो कम्पनीबाट। त्यो भएको भएर अनि नुन खाइसकेपछि अर्काको गएर भात खान मिल्दैन। त्यही हो। स्टुडेन्टलाई पनि मैले भर्खर भनिहालेँ डबल काम गर्न पाउँछ पाउँदैन भनेर। डबल काम कसैले गर्न पाउँदैन, सिर्फ तपाईँ हाकिन खाइसाबाट छिर्दै हुन्छ। अनि वर्किङ तपाईँले हाकिन खाइसाबाट छिर्नु भएको छ, तपाईँले बोनसहरू पाउनुभएको छैन, कम्पनीबाट केही सर्भिस पाउनुभएको छैन भने बल्ल तपाईँले गर्न पाउनुहुन्छ, नत्र भने रुल अनुसार हेर्ने हो भने कसैले पनि तपाईँले काम गर्न पाउँदैन। अनि यदि तपाईँको कम्पनीले ओके भनेर भन्यो भने तपाईँले काम गर्न पायो, नत्र कम्पनीले ओके भनेन भने तपाईँले गर्न पाउनुहुन्न। अनि त्यही हो। अनि नेपालबाटै जापान जान्छु, मेरो दाइले गरेछ, दिदीले गरेछ, डबल काम गरेछ, सबले पैसा कमाएको छ, ओहो म पनि जान्छु, डबल काम गर्छु, तिनवटा काम गर्छु भनेर त्यस्तो सोचमा छ भने कृपया एउटा काम मात्रै गर्न पाउँदैन होला। एउटा कामले मैले पुऱ्याउँछु, यसो एउटै कामले मैले मेरो लाइफस्टाइल पुऱ्याउँछु, पैसा जम्मा गर्छु भन्ने त्यो धारणाले त्यो सोचाइले आउनु होला। है नेपालबाट डबल काम गरेर गर्छु म भनेर त्यो सोचाइमा आएर यहाँ आएर एउटा काम पनि पाउनु भएन भने तपाईँलाई गाह्रो हुन्छ। त्यो भएर जस डबल काम गरेर भनेको एउटा नराम्रो हो, यो भनेको तपाईँको इलिगल हो, रुल ब्रेक गर्ने काम हो। त्यही भएर डबल काम गर्न मिल्दैन। पाइहाले चाहिँ गर्छु, नत्र म आश चाहिँ राख्दिनँ। म एउटै काममा अनि मिहिनेत गर्छु, एउटै काममा पोजिसन बढाउँछु, एउटै काममा पैसा बढाउँछु भन्ने त्यो धारणाले आउनुभयो भने तपाईँले यहाँ आएर केही गर्न सक्नुहुन्छ। त्यही भएर मैले भर्खर भने डबल काम गर्न कतै पाउँदैन। यहाँ डबल काम भनेको तपाईँको लुकेर तपाईँले ब्याङ्कमा नदेखिकन हातमा पैसा पाउने काम हो। हातमा काम पैसा पाउने भन्दैमा तपाईँको ह्यान्ड क्यास पनि हुँदैन, कति कुराहरू तपाईँको देखाउने पनि हुनसक्छ। राम्रोसँग बुझेर काम गर्नु होला, यही हो। अनि डबल काम भनेको लास्टमा निष्कर्षमा भन्दा डबल काम भनेको इलिगल हो, लिगल होइन, गर्न पाउँदैन, लुकेर गर्ने हो। अनि सबैले लुकेर गर्नु होला, मैले पनि गरेको छु। अनि जसले पनि पाउँछ, कोहीले ढिलो पाउँछ, कोहीले चाँडो पाउला, तर सबैले पाउँछ। भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ, लास्टसम्म आइसक्नुभयो, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म तपाईँलाई यस्तै भिडियोहरू, इन्फर्मेसन, एजुकेसनहरू लिएर सधैँ सपोर्ट गर्नेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, बाई बाई, न्यू गणपति कुदासाई। तपाईँको दिन शुभ रहोस्। टेक केयर, जय नेपाल।